स्थानीय मानिसहरूको धार्मिक आस्थालाई अझै दरिलो बनाउँदै तथा मन्दिरको माध्यमलाई समाजलाई उचित मार्गदर्शन गर्ने प्रमुख उद्देश्यको साथमा चुङथुङ चियाबारी अधीनस्थ मिडल चुङथुङ आरुबोटेमा सकंट मोचन हनुमान मन्दिरको आइतबार उद्घाटन गरियो। वैदिक पूजा अर्चनासँगै मन्त्रोच्चारणको साथमा नवनिर्मित मन्दिरको विधिवत रूपमा उद्घाटन गरिएको हो। कार्यक्रममा स्थानीयवासीहरूसँगै वरिपरिका विभिन्न गाउँका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। यसैबीच उक्त धार्मिक अनुष्ठान भोलिसम्म चल्ने आयोजक समितिले जनाउँदै सम्पूर्णलाई उपस्थित भइदिने समेत आयोजक समितिले बताएको छ।
सर्वप्रथम नमस्ते सबैजनालाई है। र अब विशेष गरी सर्वप्रथम चाहिँ यो हामीले सङ्कटमोचन हनुमानज्यूको है मन्दिर निर्माणको लागि है यहाँ स्टार्टिङमा भनौँ अलिकति हामीलाई यहाँ बाहिरबाट भयो हेराउनेहरूले है गर्दाखेरि यहाँ अलिकति यहाँ चिसिने जग्गाले गर्दामा हामीले यहाँ एउटा सानो मन्दिर स्थापना गर्ने हामीले सोचेको थियौँ है। र हामीले गऱ्यौँ पनि सानो। र यो स्टार्टिङमा चाहिँ यो मन्दिर स्टार्टिङ गर्दाखेरि चाहिँ धेरै बाधाहरू लाग्यो हामीलाई, धेरैभन्दा पनि धेरै बाधा लाग्यो। र यो बाधालाई सुल्झाउनको लागि हामीले है धेरै अगाडि पनि बढ्यौँ, कतिपय कागजपत्रहरू पनि हामीले गऱ्यौँ है। र कतिपय भयो पनि र कतिपय त अझै पनि भएको पनि छैन। र यसै अर्थात् हामीलाई बाहिरबाट पनि धेरै सहयोगहरू भयो है, हाम्रो गाउँबाट भयो, अन्य गाउँहरू भयो, पडोसी गाउँहरूबाट पनि धेरै हामीलाई सहयोगहरू दिनुभयो उहाँहरूले है। त्यस अर्थ हामीले बिस्तारै बिस्तारै गर्दै हामी यो मतलब कमिटी गठन गऱ्यौँ। कमिटी गठन गर्नुको बादमा हामीले यो आयोजक कमिटी पनि गठन गऱ्यौँ है। यस कारणले एकअर्कालाई हामीले हात दिएर साथ दिएर है हामीले सानोतिनो भए पनि यो श्री सङ्कटमोचनजी बजरङबली हनुमानको मन्दिर हामीले यतिसम्म मतलब खडा गर्न हामीले सक्यौँ है।
नमस्कार सम्पूर्ण हाम्रो सङ्कट मोचन है आयोजक कमिटी तर्फबाट। र विशेष के हो भन्दाखेरि है आजसम्ममा जुन आरुबोटे परिसरमा है चुङथुङ मध्यखण्ड आरुबोटे परिसरमा आज जुन यो मन्दिर स्थापना भयो है हनुमान मन्दिर है, यस मन्दिर स्थापना गर्नुभन्दा अघि जति पनि अगुवै हाम्रो यहाँ आयोजक कमिटी तर्फबाट तपाईँहरूले बताइहाल्नु भयो है। र विशेष के भन्दाखेरि यस क्षेत्रमा एकदमै पानी उम्रिने गर्थ्यो अरे है। र त्यो पानी उम्रिने जग्गामा अब यताउता है अब हामी हिन्दू धर्म एउटा मान्ने मान्छे है, र उहाँ कतिवटा यताउता हेराइखुराइ गर्दाखेरि है एउटा के भयो भनेदेखि यहाँनिर एउटा सानो मन्दिर स्थापना हुनुपर्छ भन्ने कुरो जुन अघि अगुवै राख्नुभयो है उहाँले है। र त्यसमा अब के भयो भनेदेखि एउटा सानो मन्दिर थियो, तर के भयो भनेदेखि अब साह्रै त्यो मन्दिरमा अब यताउता त्यो साह्रै अब याद नगरेकोले गर्दा मलाई पानीहरू सुक्ने गर्ने त्यो कुरोहरू भएर है आजको दिनमा विशेष गरी सुरुमा चाहिँ के भएको थियो भनेदेखि यहाँनिर विशेष अब यहाँको मेन भूतपूर्व सैनिक है उहाँहरूद्वारा एउटा सोच बनाउनु भयो कि एउटा हनुमान मन्दिर चाहिँ साँच्चै नै यहाँनिर उत्पन्न बनाउनै पर्ने रहेछ भन्ने एउटा उहाँले सोच बनाएर उहाँको पहिला पहलमा सुरुमा उहाँको पहलमा मेन भूतपूर्व सैनिकको पहलमा उहाँले पहिला राजस्थान कहाँबाट भन्नुभयो है, राजस्थानबाट है हनुमानको मन्दिर उहाँले ल्याएर आफ्नो कोसिसमा है उहाँले मन्दिरबाट राजस्थानबाट है हनुमानको मूर्ति ल्याएर यहाँनिर है राख्नुभयो उहाँहरूले है। र उहाँहरूले बिचरा अब सुरुमा उहाँलाई एकदमै बाधा आइरहेको थियो अब किनभने यो चुङथुङ कमानमा विशेष एउटा बन्द चुङथुङ कमान है के हो भन्दाखेरि अब यहाँ त्यसै पनि अब बन्द रहेको कमानमा अब के छ भन्दाखेरि अब भनौँ भने एउटा यहाँनिर कोही मालिकै नभएको जग्गामा अब यो चिया गाछमा है एउटा मन्दिर खडा गर्नु एकदमै साह्रो हो नि त्यो कुरो। तर उहाँहरूले हामी एकदमै यो सिस्टममा उल्लङ्घन गरेर नाघेर चाहिँ हामी मन्दिर खडा गर्छौँ भन्ने सोच नबनाएर चाहिँ उहाँले एउटा लिगली एकदमै अब सिस्टमेटिक ढङ्गले एउटा अफिसियल जस्तै अब चुङथुङ ग्राम पञ्चायत प्रधानदेखि लिएर है यस क्षेत्रको सभासददेखि लिएर है अफिसियली अब बिडिओ साहबदेखि लिएर है थाना प्रहरीदेखि लिएर डिएमसम्म है उहाँहरू पुग्नुभयो है, कागजपत्र उहाँले चढाउनु भयो। चढाएर त्यसपछि उहाँहरूले गर्नुपर्ने कार्य है बिस्तारै बिस्तारै उहाँले गर्नुभयो। र के भयो भनेदेखि अब तरै पनि उहाँलाई डर के छ भनेदेखि अब आयोजक कमिटी तर्फबाट उहाँलाई पनि डर चाहिँ के भयो भनेदेखि अब कागजपत्र चढाएर मात्र पनि भएन र के हो भनेदेखि आउने दिनमा अब फेरि पनि अब साथ त चाहियो नि त, अब जति पनि मन्दिर बनाउनको लागि साथ त चाहियो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यहाँनिर साथको लागि चाहिँ एकदमै अब गाउँ गाउँमा है अब फोन गर्दै है उहाँको एउटा जान पहिचान मान्छेलाई फोन गर्दै यसो हामीलाई साथ दिनुहोस् न, तपाईँहरूले पनि साथ दिनुहोस् भन्दै एउटा जति पनि उहाँको सर्कलमा छ चार दिशाको जति पनि अब यहाँनिर रहनुहुने जति पनि यहाँ सनातन धर्म है मान्नुहुने सबलाई फोन गरेर उहाँले सहयोग मागेर जति पनि जग्गा जग्गाबाट चाहिँ उहाँले के गर्यो भनेदेखि साथ पायो क्या। उहाँले साथ पाएर चाहिँ आजको दिनमा सबै क्षेत्रबाट के भयो भन्दाखेरि डोनेसन उठाएर चाहिँ आज यो मन्दिर खडा गर्नुमा चाहिँ ठुलो एउटा सफल भयो भनौँ है। र आउने दिनमा अझ सोचेको छौँ है, अब जति पनि हामी यहाँ आयोजक कमिटी तर्फबाट है के छ भन्दाखेरि कुनै पनि बाधा विघ्न आयो भने अफिसियलमा रहनुहुने है, कार्यालयमा बस्नुहुने जति पनि हाम्रो बिडिओ साहबदेखि लिएर है, चुङथुङ ग्राम पञ्चायत प्रधानदेखि लिएर जति पनि माथिल्लो तहमा हुनुहुन्छ है, तपाईँहरूबाट पनि हामी आयोजक कमिटी तर्फबाट एकदमै भविष्यमा कुनै पनि एउटा बाधा विघ्न आयो भने चाहिँ तपाईँहरूबाट हामी एकदमै साथ दिनुहुन्छ भन्ने, सहयोग पाउँछौँ भन्ने हामी एउटा आशा साँच्दै आउने दिनमा अझै पनि कतिजना अब है यहाँ निमन्त्रणा दिनुभएको छ आयोजक कमिटी तर्फबाट, उहाँहरूले दिनुभएको निमन्त्रणा आइपुग्नु भएको छैन भने है एउटा च्यानल हेरेर पनि है तपाईँहरूले च्यानलको माध्यमबाट जुन अहिले एकदमै होम सुरु भइरहेको छ है र भोलि पर्सिसम्म जुन होम सुरु हुनेछ है, त्यसले गर्दाखेरि तपाईँहरू एकदमै च्यानल हेरिरहनु भएको छ भने है तपाईँले च्यानलको माध्यमबाट पनि हाम्रो जति पनि आयोजक कमिटी तर्फबाट हामी निवेदन गर्दछु है, आएर होम गरेर है तपाईँहरूले आफ्नो जुन सोचेको है एउटा सपना जे जे छ है सङ्कट मोचनमा है मन्दिरको जुन स्थापना जुन आज भइरहेको छ, हिजो आज 2 दिन भयो है, त्यसमा चाहिँ तपाईँले आशा साँच्दै तपाईँले यदि कोही पनि आउनु भएको छैन भने जति पनि च्यानलहरू बसिरहनु भएको छ उहाँहरूले यो च्यानल मार्फत हेरेर पनि तपाईँहरू आइदिनुहुन्छ भन्दै हामी जति पनि आयोजक कमिटी तर्फबाट है हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। धन्यवाद।
रूपमा यो मिडल चुङथुङ अन्तर्गत आरुबोटे ग्राममा नवनिर्मित एउटा सङ्कटमोचन हनुमानजी महाराजको मन्दिरको स्थापनाको कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम आगामी अझै 2 दिनसम्म रहनेछ र हजुर सबैलाई विशेष रूपमा सर्वप्रथम त हामी सम्पूर्ण कमिटीको तर्फबाट अझै पनि तपाईँहरूको हातमा यदि हामीले कार्ड त सबैलाई पठाएका छौँ, यद्यपि तपाईँको हातमा कार्ड पुगेन भने पनि मिडिया मार्फत हजुरहरू सबैलाई मन्दिरको दर्शन हेतु एवं यस पावन क्षेत्रमा उपस्थित भइदिन सर्वप्रथम आमन्त्रण गर्दछौँ, निमन्त्रणा टक्राउँदछौँ। विशेष रूपमा यो आरुबोटे मिडल चुङथुङका सम्पूर्ण भक्तवृन्दहरूको अथक प्रयासमा एउटा यो नयाँ मन्दिर यहाँ सृजना भएको छ। आजदेखि हिजोदेखि नै यो कार्यक्रम भव्यताको साथमा सम्पन्न भइरहेको छ र सम्पूर्ण जनमानसहरूको लागि खुल्ला रूपमा यो मन्दिरमा हजुरहरूलाई दर्शन गर्नको निम्ति सबैको लागि यो मन्दिर खोलिएको हो। यो कसैको पनि अब भनौँ भनेदेखि यहाँ एउटा आयोजक कमिटी हुनुहुन्छ, तथापि उहाँहरूले यो तपाईँहरू हामी जति पनि भक्त मानसहरू हुनुहुन्छ, भक्त भागवतहरू हुनुहुन्छ, उहाँहरूको लागि विशेष रूपमा एकदमै यो सुगम होस्, सजिलो होस् र सबैकोमा सबैले आएर पूजापाठ गर्न सकुन् भन्ने उद्देश्य लिएर बनिएको मन्दिर हो। यहाँ सबैलाई हार्दिक स्वागत एवं अभिवादन छ र हजुर सबै आएर यहाँ सङ्कटमोचन हनुमानजीको दर्शनको लाभ उठाउन सक्नुहुनेछ, यज्ञमा सामेल हुन सक्नुहुनेछ। हजुर सबै अझै पनि रहेको भोलिको यज्ञको पूर्णाहुति छ र हजुर सबैजना आएर यज्ञलाई सुसम्पन्न गराइदिन हुन अनुरोध गर्दै पुनः आयोजक कमिटी आजसम्मको यो समयसम्ममा जसले पनि जस्तो जस्तो प्रकारको सानोदेखि लिएर सानो अनि ठुलोदेखि लिएर ठुलो सहयोगहरू गर्नुभएका छ, त्यो सम्पूर्ण सहयोगी हातहरूलाई पनि मन्दिर निर्माण कमिटी हार्दिक आभार व्यक्त गर्दछ, धन्यवाद व्यक्त गर्दछ र आगामी आउने दिनहरूमा आइदिनु हुने र सहयोग पुर्याइदिनु हुने भक्तजनहरूलाई पनि आयोजक कमिटी फेरि पनि स्वागत गर्दछ। र सबैलाई पुनः एकचोटि यो जानकारी गराउँ कि मिडल चुङथुङ आरुबोटे ग्राममा नयाँ हनुमानजी महाराजजीको एउटा सङ्कटमोचन हनुमानजीको मन्दिरको आज समुद्घाटनको कार्यक्रम सञ्चालन भइरहेको छ। यसोसले हजुरहरू सबैले आएर एकपल्ट दर्शनको लाभ उठाइदिनु होला। हार्दिक धन्यवाद सँगसँगै पुनः फेरि एकचोटि सबैलाई जय श्रीराम।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri। Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri। Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।